आज हामीले
is am are, was were अनि will be को बारेमा एउटै भिडियोमा अनि एउटै सेन्टेन्समा कम्पेयर गरेर हेर्नेछौँ। मेरो अनुभव अनुसार यसरी कम्पेयर गरेर पढ्यो भने नि सिकाइ एकदमै राम्रो अनि एकदमै प्रभावकारी हुन्छ। त्यसैले मैले यो भिडियो तपाईहरुको माझ पस्किएकी हुँ। तपाईहरु हेर्दै हुनुहुन्छ स्पोकन इङ्ग्लिस बिनु च्यानल। यदि हजुरलाई अंग्रेजी सिक्ने चाहिँ इच्छा छ भने त्यो इच्छा यो च्यानलले पूरा गरिदिनेछ अनि यो च्यानललाई पनि तपाईको सपोर्टको आवश्यक छ। त्यसैले यो भिडियो हेरिसकेपछि यो च्यानल स्पोकन इङ्ग्लिस बिनुलाई सब्स्क्राइब गरी छेउको बेल बटनलाई पनि क्लिक गर्नुहोला अनि सँगै यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनुहोला है त। मैले यो भिडियो किन बनाएकी हुँ भने is am are को युज गरेर म टिचर हुँलाई I am a teacher भनिँदो रहेछ भन्ने त हामीले जान्यौँ, तर म टिचर हुँ नै भनिन्छ भन्ने त छैन नि। म टिचर थिएँ पनि त भन्न सकिएला नि, अनि म टिचर हुनेछु भन्न पनि त पर्छ होला नि। अनि तपाईलाई लाग्न सक्छ कि म टिचर हुँ भन्नलाई त I am a teacher भनियो, तर म टिचर थिएँलाई कसरी भन्ने होला, म टिचर हुनेछु भन्नलाई कसरी भन्ने होला? हो, यस्तै कुरालाई ध्यानमा राखेर चाहिँ मैले यो भिडियो बनाएकी हुँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला है त। अब टपिकतर्फ लागौँ। अब यहाँ हेर्नु, प्रेजेन्टको पोजिसन यानि कि अहिलेको अवस्था अनि पास्टको पोजिसन पहिलेको अवस्था अनि फ्युचरको पोजिसन भविष्यको अवस्थालाई देखाउनको लागि एउटा सेन्टेन्स छ। तिनवटै अवस्थाका तिनवटै सेन्टेन्स, तिनवटा सेन्टेन्स भन्दा पनि एउटै सेन्टेन्सलाई तिनवटा ठाउँमा चाहिँ हामीले लेखेर देखाइरहेका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। प्रेजेन्ट अहिलेको पोजिसनमा चाहिँ म बिरामी छु भयो, अनि पहिलेको पोजिसनमा चाहिँ म बिरामी थिएँ भयो होइन। म बिरामी छु, म बिरामी थिएँ, अनि भविष्यमा चाहिँ म बिरामी हुनेछु भनेर चाहिँ यो सेन्टेन्स लेखिएको छ। यसलाई कसरी बनाउने त एकछिन हेरौँ है। म बिरामी छुलाई हामीले लेख्न सक्छौँ I am sick, किनकि is am are को आईसँग एम लाग्छ, हामीलाई थाहा होला है त। I am sick. अनि म बिरामी थिएँ, थिएँ आउने बित्तिकै के भयो त, यो पास्टको सेन्टेन्स भयो, त्यसैले हामीले वाज लगाउनुपर्छ। वाज र वर मध्ये एउटा लगाउने हो र आईसँग चाहिँ वाज लाग्छ है त। I was sick, I was sick. अनि म बिरामी हुनेछु, बिरामी हुनेछु, नेछु आउने बित्तिकै के भयो त, यो सेन्टेन्स चाहिँ फ्युचरको भयो, भविष्यको। म पछि बिरामी हुनेछु भयो भने फ्युचर भइहाल्यो। फ्युचरमा चाहिँ हामीले के लगाउने भनेका छौँ, will be. सबै चाहिँ सब्जेक्टमा हामीले will be use गर्नुपर्छ। So I will be sick, I will be sick. अर्को सेन्टेन्स छ सुगम ड्राइभर हो। सुगम चाहिँ अहिलेको अवस्थामा ड्राइभर हो, अनि पहिलेको अवस्थामा चाहिँ सुगम ड्राइभर थियो रे, पहिलाको सुगम ड्राइभर थियो अनि सुगम ड्राइभर हुनेछ, भविष्यमा चाहिँ ऊ सुगम ड्राइभर हुनेछ है त। अब तपाईँले आफ्नो अवस्थामा जस्तो सुहाउँछ त्यो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। सुगम ड्राइभर हो भन्न पनि सकियो, ड्राइभर सुगम चाहिँ अहिले ड्राइभर छ भने ड्राइभर हो भन्न सकियो होइन। पहिला सुगम ड्राइभर थियो भने ड्राइभर थियो भन्न पनि सकियो। अनि पछि चाहिँ सुगम ड्राइभर हुनेछ भन्ने हो भने सुगम ड्राइभर हुनेछ भन्ने पनि सकियो। सो मैले यही कुरालाई ध्यानमा राखेर यो भिडियो बनाएकी हुँ। अब यसलाई चाहिँ अङ्ग्रेजीमा यसरी भन्ने, सुगम एउटा नाम हो, नाम भइसकेपछि यो सिङ्गुलर चाहिँ हो। सिङ्गुलरसँग मैले के लाग्छ भनेको थिएँ, is. So Sugam is driver, Sugam driver हो, सुगम is driver. अनि सुगम ड्राइभर थियो रे, सुगम ड्राइभर थियो, यसलाई कसरी भन्ने त, सुगम वाज ड्राइभर। सिङ्गुलर र आईसँग चाहिँ के लाग्छ त, वाज लाग्छ। त्यसैले सुगम एउटा नाम हो, यो सिङ्गुलर हो। So Sugam was driver, Sugam was driver. अनि सुगम ड्राइभर हुनेछ अरे, भविष्यमा चाहिँ सुगम ड्राइभर हुनेछ, यसलाई कसरी भन्ने त, Sugam will be driver, Sugam will be driver. अर्को सेन्टेन्स छ, म गायक हुँ, अहिलेको अवस्थामा म गायक हुँ। अनि पहिलेको अवस्थामा म गायक थिएँ, अहिले गायक नभएर चाहिँ पहिला पनि हुन सक्छु नि म, त्यसैले म गायक थिएँ भन्नलाई कसरी भन्ने? अनि म पछि गायक हुनेछु, अहिले पनि छैन म गायक, पहिला पनि थिएन, तर म पछाडि गायक हुनेछु भन्न पनि सकिएला। त्यसैले यो पनि कसरी भन्ने त, यो पनि जानौँ। म गायक हुँलाई चाहिँ कसरी भन्ने त? I am a singer. I am a singer. अनि म गायक थिएँ पहिला, अहिले होइन, म पहिला चाहिँ गायक थिएँ भन्नलाई कसरी भन्ने त? I was a singer. Was लगाउने है। थिएँ भन्ने बित्तिकै यो सेन्टेन्स चाहिँ पास्टको हो भन्ने सम्झिनुपर्छ अनि हामीलाई सजिलो हुन्छ। I was a singer. म गायक हुनेछु भन्नलाई चाहिँ I will be a singer. I will be a singer. अब अर्को सेन्टेन्स छ, तिनीहरू दुखी हुनेछन्, ओ सरी, तिनीहरू दुखी छन् अनि तिनीहरू दुखी थिए अनि तिनीहरू दुखी हुनेछन् रे। अहिले तिनीहरू दुखी छन्, यदि दुखी छन् भने दुखी छन् भन्न सकियो। अनि अहिले त होइन, पहिला दुखी छन् दुखी थिए भन्नलाई चाहिँ पहिला तिनीहरू दुखी थिए भन्न जान्नु पर्यो। अनि अहिले पनि होइन, पहिला पनि होइन, तर पछि चाहिँ तिनीहरू दुखी हुनेछन् भन्नु पर्यो भने चाहिँ त्यो पनि जानौँ। तिनीहरू दुखी छन्, they are sad. They are sad. तिनीहरू दुखी थिए, they were sad. They were sad. अनि तिनीहरू चाहिँ दुखी हुनेछन् भन्नलाई कसरी भन्ने त? They will be sad. They will be sad. अनि अर्को सेन्टेन्स छ, उनी चाहिँ मेरो साथी हुन् रे। उनी चाहिँ मेरो साथी हुन्, अहिले उनी मेरो साथी हुन्। अनि उनी अहिले मेरो साथी होइनन्, उनी मेरो पहिलाको साथी थिइन् भन्नलाई कसरी भन्ने? अनि उनी मेरो पछि साथी हुने छिन् भन्नलाई कसरी भन्ने त? अब यो जानौँ। उनी मेरो साथी हुन्, she is my friend. She is my friend. अनि उनी मेरो साथी थिइन् रे पहिला है, यो भन्नलाई कसरी भन्ने? She was my friend. She was my friend. अनि उनी मेरो साथी हुनेछिन्, भविष्यमा हुनेछिन् भन्नलाई कसरी भन्ने त? She will be my friend. She will be my friend. अर्को, म शिक्षक हुँ, I am a teacher. I am a teacher. अनि म शिक्षक थिएँ, अहिले होइन, पहिला चाहिँ थिएँ भन्नलाई कसरी भन्ने त? I was a teacher. I was a teacher. होइन, म त पछि शिक्षक हुनेछु, म अहिले पनि होइन, पहिला पनि होइन, तर पछि चाहिँ म शिक्षक हुनेछु भन्नलाई कसरी भन्ने त? I will be a teacher. I will be a teacher. हुनेछु, गर्नेछु भन्नलाई भन्ने आयो भने यो आउने बित्तिकै will be सम्झिने है त। तिनीहरू चोर हुन् अनि तिनीहरू चोर थिए, तिनीहरू चोर हुनेछन् भन्नलाई कसरी भन्ने त? तिनीहरू चोर हुन्, they are thieves. तिनीहरू चोर थिए, they were thieves. They were thieves. तिनीहरू चोर हुनेछन् रे, पछि चाहिँ हुनेछन् भन्यो भने they will be thieves. They will be thieves. यहाँ छ नि चोरको बारेमा, एउटा चोर हो भने THIEF thief हुन्छ होइन। अनि धेरै चोर हुन् हो, धेरै चोरहरू हुन् भन्ने हो भने चाहिँ THIEVES thieves हुन्छ है त। हामी बजारमा छौँ अनि हामी बजारमा थियौँ, हामी बजारमा हुनेछौँ, यसलाई चाहिँ कसरी भन्ने त? We are in the market. हामी बजारमा छौँलाई we are in the market. अनि हामी अहिले चाहिँ होइन, पहिला हामी बजारमा थियौँ, पहिला हामी चाहिँ बजारमा थियौँ भन्नलाई we were in the market. We were in the market. थियौँ भन्ने बित्तिकै चाहिँ हामीले वाज र वेयरको युज गर्नुपर्छ भन्ने हामीले दिमागमा राख्नुपर्छ है त। अनि हामी बजारमा हुनेछौँ लाई कसरी भन्ने त? We will be in the market. We will be in the market. Hari रिसाएको छ, हरि रिसाएको थियो, हरि रिसाएको हुनेछ वा हरि रिसाउनेछ लाई कसरी भन्ने त? Hari is angry. Hari रिसाएको छ, अहिले चाहिँ, अहिले रिसाइरहेको छ है, रिसाएको छलाई हरि is angry. अनि हरि अहिले होइन पहिला रिसाएको थियो भन्नलाई Hari was angry. के भन्ने त? Hari was angry. अनि हरि भविष्यमा चाहिँ हरि रिसाउने छ, ल के भन्ने त? Hari will be angry. के भन्ने त? Hari will be angry. यी सेन्टेन्स त भए प्रेजेन्ट, पास्ट, फ्युचरको पोजिसन देखाउने सेन्टेन्स। अब प्रेजेन्ट, पास्ट र फ्युचरमा काम लगाएर, भर्ब लगाएर चाहिँ सेन्टेन्स बनाउँदा कस्तो बनाउने त, कसरी बनाउने त, त्यो पनि हेरिहालौँ है त। काम आयो भने present continue tense, past continue tense अनि फ्युचर कन्टिन्यू टेन्स हुन्छ है त। काम भइरहेको अवस्था, काम चलिरहेको अवस्थामा चाहिँ हामीले प्रेजेन्ट, पास्ट र फ्युचरमा सेन्टेन्स कसरी बनाउने त एकचोटि हेरौँ। यो पहिलो सेन्टेन्स छ, उनी सुतिरहेकी छिन्, उनी सुतिरहेकी थिइन् अनि उनी सुतिरहेकी हुनेछिन्। यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? उनी सुतिरहेकी छिन्, अहिले चाहिँ उनी सुतिरहेकी छिन्, सुतिरहने काम चाहिँ उनले अहिले गरिरहेकी छिन्। तपाईँले जहिले अहिले चाहिँ जब तपाईँले अहिले भिडियो हेरिराख्नु भएको छ तब चाहिँ उनी सुत्ने काम गरिरहेकी छिन् है। यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त? She is sleeping. She is sleeping. अहिले होइन, यिनी त हिजो सुतिरहेकी थिइन्, हिजो यो हिजोभन्दा अगाडि चाहिँ उनी सुतिरहेकी थिइन् भन्नलाई के भन्ने त? She was sleeping. She was sleeping. उनी सुतिरहेकी हुनेछिन्, भविष्यमा सुतिरहेकी हुनेछिन्। यसलाई के भन्ने, यसलाई कसरी भन्ने? She will be sleeping. She will be sleeping. अर्को सेन्टेन्स छ, ऊ क्रिकेट खेलिरहेको छ, ऊ क्रिकेट खेलिरहेको थियो, ऊ क्रिकेट खेलिरहेको हुनेछ। He is playing cricket. ऊ क्रिकेट खेलिरहेको छ। He is playing cricket. अनि ऊ क्रिकेट खेलिरहेको थियो। He was playing cricket. के भन्ने त? He was playing cricket. थियो आउने बित्तिकै वाज वर लगाउने। अनि अर्को ऊ क्रिकेट खेलिरहेको हुनेछ, हुनेछ आयो भने हामीले के लगाउने त, के सम्झिने त? Will be. He will be playing cricket. He will be playing cricket. अनि दिव्या चाहिँ जेरी खाइरहेकी छिन्, जेरी वा जुलबी खाइरहेकी छिन्, अहिले खाइरहेकी छिन्। अनि दिव्या जेरी खाइरहेकी थिइन्, दिव्या जेरी खाइरहेकी हुनेछिन्। अब यसलाई कसरी भन्ने? दिव्या जेरी खाइरहेकी छिन्। Divya is eating funnel cake. जेरीलाई चाहिँ फनल केक भन्ने है। Divya is eating funnel cake. अनि दिव्या जेरी खाइरहेकी थिइन् भन्नेलाई के भन्ने त? Divya was eating funnel cake. Divya was eating funnel cake. अनि दिव्या चाहिँ जेरी खाइरहेकी हुनेछिन् है, भविष्यमा हुनेछिन् भन्नलाई के भन्ने त? Divya will be eating funnel cake. Divya will be eating funnel cake. यहाँ हामीले के गरिरहेका छौँ त? एउटै सेन्टेन्समा फरक फरक हेल्पिङ भर्ब लगाएर सेन्टेन्सहरू बनाइरहेका छौँ। तपाईँलाई थाहा भयो होला नि हेल्पिङ भर्बहरूको ताकत कति रहेछ भनेर। एउटा हेल्पिङ भर्बले चाहिँ उस्तै उस्तै लाग्ने सेन्टेन्सलाई कसरी पुरै परिवर्तन गरिरहेको छ। सो तपाईँलाई चाहिँ कुन हेल्पिङ भर्ब कसरी, कहाँ र कोसँग लगाउने भन्ने बारे पुरै जानकारी हुन जरुरी छ है। जानकारी छ भने ठिकै छ, तर यदि जानकारी छैन भने यही च्यानलमा गएर हेर्नुहोला, त्यहाँ सब्जेक्ट र अब्जेक्टको बारेमा एउटा छुट्टै भिडियो छ। अब यहाँ अर्को सेन्टेन्स हेर्नु, तिमी खाना पकाइरहेकी छौ, तिमी खाना पकाइरहेकी थियौ, तिमी खाना पकाइरहेकी हुनेछौ। अब यिनी सेन्टेन्सलाई कसरी बनाउने त? तिमी खाना पकाइरहेकी छौलाई कसरी भन्ने त? You are cooking food. पकाइरहेकी भन्नलाई चाहिँ कुकिङ भन्ने, अनि खानालाई के भन्ने? Food. You are cooking food. अब तिमी खाना पकाइरहेकी थियौलाई के भन्ने? आरको ठाउँमा के लाउने? Were. You were cooking food. अगाडि पछाडि सबै उही छ, बिचमा हामीले हेल्पिङ भर्ब मात्रै के गरेका छौँ त? चेन्ज गरेका छौँ। So you were cooking food. You were cooking food. तिमी खाना पकाइरहेकी हुनेछौ। यहाँ के लगाउने त? आर र वेरको ठाउँमा चाहिँ ती दुईवटालाई हटाएर will be लगाउने। सबै उही हुन्छ, बिचमा हेल्पिङ भर्ब चेन्ज गर्ने, त्यसलाई चाहिँ will be लगाउने। You will be cooking food. You will be cooking food. म लेखिरहेकी छु, म लेखिरहेकी थिएँ र म लेखिरहेकी हुनेछु। यसलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त? म लेखिरहेकी छु, I am writing. के भन्ने त? I am writing. अनि म लेखिरहेकी थिएँलाई के भन्ने? आईको ठाउँमा आई नै राख्ने अनि एमको ठाउँमा के राख्ने त? वाज, किनकि थिएँ आयो। थिएँ भन्नलाई चाहिँ थिएँ थियो आयो भने हामीले वाज र वर मध्ये एउटा लगाउनुपर्छ र आईसँग वाज लाग्छ, सो वाज थप्ने। I was writing. I was writing. अनि म लेखिरहेकी हुनेछुलाई कसरी भन्ने त? हुनेछु आयो भने चाहिँ हामीले will be सम्झिने है, किनकि यो भविष्यको सेन्टेन्स हो, त्यसैले will be सम्झिने। अनि वाज र एम लगाएको ठाउँमा हामीले will be राखिदिने, अनि त्यसपछि अरू सबै सेन्टेन्स उही नै हुन्छ। I will be writing. I will be writing. उनी ताली बजाइरहेका, उनीहरू चाहिँ ताली बजाइरहेका छन्, उनीहरू ताली बजाइरहेका थिए, उनीहरू ताली बजाइरहेका हुनेछन्। अब यिनीहरूलाई कसरी बनाउनु त? उनीहरू ताली बजाइरहेका छन्लाई कसरी बनाउनु त? उनीहरूलाई they, अनि देईसँग के लाग्छ? आर। अहिलेको अवस्थामा भन्ने हो भने आर लाग्छ। अनि क्ल्यापिङ, ताली बजाइरहेकोलाई चाहिँ clapping, they are clapping, they are clapping. अनि उनीहरू ताली बजाइरहेका थिए रे, पहिला चाहिँ ताली बजाइरहेका थिए भन्नलाई कसरी भन्ने त? देखो they आउने भयो, अनि आरको ठाउँमा वेयर लगाउने अनि clapping, they were clapping, they were clapping. अनि उनीहरू ताली बजाइरहेका हुनेछन् लाई कसरी भन्ने? They will be clapping, they will be clapping. हामीले अरू केही पनि चेन्ज गरेका छैनौँ, मात्र हेल्पिङ भर्बहरू चेन्ज गरेका छौँ। अब अर्को सेन्टेन्स छ, म मेरा कपडा धोइरहेकी छु, म मेरा कपडा धोइरहेकी थिएँ, म मेरा कपडा धोइरहेकी हुनेछु। अब यसलाई कसरी भन्ने त? म मेरा कपडा धोइरहेकी छुलाई I am washing my clothes. के भन्ने त? I am washing my clothes. अनि म मेरा कपडा धोइरहेकी थिएँलाई के भन्ने त? कसरी भन्ने? थिएँ आयो, थिएँ आउने बित्तिकै वाज वर लगाउनुपर्छ भन्ने हाम्रो दिमागमा आउनु पर्यो। अनि I was washing my clothes, I was washing my clothes. अनि मेरा कपडा धोइरहेकी हुनेछु, भविष्यमा चाहिँ म मेरा कपडा धोइरहेकी हुनेछु लाई कसरी भन्ने? I will be washing my cloth, I will be washing my clothes. हो, यसरी चाहिँ हामीले धेरैभन्दा धेरै सेन्टेन्सहरू तिनवटै समयमा एकैचोटि बनाउन सक्छौँ।